ल साथीहरू, तपाईहरुलाई स्वागत छ भिडियोमा। यो भिडियोमा हामी नेपालका कुन कुन प्रदेशले चाइना र भारतलाई छुन्छन्, कुन कुनले छुँदैनन् र कुन कुनले मात्रै छुन्छन् भन्ने कुरा यस भिडियोमा बुझ्नेछौँ। यो माथि मैले लेखेको छु प्रदेशवाला र तल लेखेको छु जिल्लावाला, है त। प्रदेशवालामा हेरौँ। प्रदेशवालामा के हुन्छ भने नेपालका चारवटा प्रदेशहरूले चीनलाई पनि छुन्छ र भारतलाई पनि छुन्छ। चीनलाई छुने प्रदेशहरू 1 नम्बर प्रदेश नाम कोशी प्रदेश र 3 नम्बर प्रदेश दुवैलाई छुनेवाला है। यो 1 नम्बर प्रदेश कोशी प्रदेशले छुन्छ, बागमतीले, गण्डकीले र अन्तिममा सुदूरपश्चिमले। यिनी चारवटा प्रदेशले चीनलाई पनि छुन्छ र भारतलाई पनि छुन्छ। तर चीनलाई मात्रै छुने प्रदेश भनेको 6 नम्बर प्रदेश हो, जसको नाम हो कर्णाली प्रदेश। र इन्डियालाई मात्रै छुने प्रदेशहरू दुईवटा छन्, त्यो हो मधेस प्रदेश र लुम्बिनी प्रदेश। यसलाई तल यो कोडमा लेखेको पनि छु मैले, यसरी पढ्नुभयो भने तपाईहरुको दिमागमा बस्छ पनि, है त। चाइनालाई मात्रै छुने 1 नम्बर एउटा मात्रै प्रदेश छ, त्यो हो 6 नम्बर प्रदेश। इन्डियालाई मात्रै छुने दुईवटा प्रदेश छन्, त्यो हुन् 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेश। यसरी नै दुईटैलाई छुने भनेको चारवटा प्रदेश छन्, जो हो कोशी प्रदेश, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश। यसैगरी चाइनालाई छुने जम्मा प्रदेशहरू कति छन् भन्यो भने 5वटा प्रदेश छन्, तिनी हुन् एक प्रदेश, प्रदेश नम्बर 1, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 7 र प्रदेश नम्बर 6, है त। यसैगरी इन्डियालाई छुने जम्मा सङ्ख्या कति छन्, प्रदेशको सङ्ख्या कति छन् भने 6वटा सङ्ख्या छन्, तिनी हुन् कोशी प्रदेश। यसमा जुन कर्णाली प्रदेश छ, कर्णाली प्रदेश बाहेक सबैले भारतलाई छुन्छन्। भन्नुको मतलब धेरैले भारतलाई छुन्छन्, चाइनालाई थोरैले छुन्छन्। चाइनालाई 5वटा प्रदेशले छुने रहेछन् भने भारतलाई 6वटा प्रदेशले छुने रहेछन्, है त। यसमा 6 नम्बर प्रदेशले मात्रै छुन्न, अरू सबै प्रदेश, बाँकी सबै प्रदेशले इन्डियालाई छुने गर्छ, भारतलाई छुने गर्छ। र यसमा चाहिँ 1 3 5 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र अर्को कति नम्बर प्रदेश छुट्यो यसमा? 5 नम्बर प्रदेश, 1 2 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र 2 नम्बर प्रदेशले चाइनालाई छुन्नन्, अरू सबै प्रदेशले चाइनालाई छुन्छन्। यति कुरा यसबाट बुझ्नुभयो होला। र यसै गरी जिल्लाहरूको कुरामा जाउँ। जिल्लाको कुरामा अझ धेरै सजिलो छ। यो फर्मुला पनि मैले लेखिदिएको छु यसमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। जिल्लामा चाहिँ ताप्लेजुङ र दार्चुला दुईवटा जिल्लाहरूले चीनलाई पनि छुन्छ र इन्डियालाई पनि छुन्छ, भारतलाई पनि छुन्छ, चीनलाई पनि छुन्छ। दुईवटा प्रदेश, तिनीहरूको नाम हो, सरी तिनीहरूको जिल्ला है, सरी प्रदेश भन्ने छु मैले, जिल्ला। दुईवटा जिल्लाहरूले चीनलाई पनि छुन्छ र भारतलाई पनि छुन्छ। ती दुईवटा जिल्लाहरू के के हुन्? ताप्लेजुङ र दार्चुला। पूर्वमा ताप्लेजुङ, पश्चिममा दार्चुला, है त। दुईवटा जिल्लाहरूले चाहिँ चीनलाई पनि छुन्छ र भारतलाई पनि छुन्छ। र त्यसै गरी 13वटा त्यस्ता जिल्लाहरू छन् जसले चीनलाई मात्रै छुन्छ, चीनलाई मात्रै छुने, चीनलाई मात्रै छुने 13वटा जिल्ला। फर्मुला रहेको छ 12 एकाने 12 प्लस 1 गरेपछि 13 हुन्छ र 12 दुना 24 प्लस 1 गरेपछि 24 हुन्छ। 24वटा जिल्लाहरूले मात्रै फेरि इन्डियालाई मात्रै छुन्नेवाला जिल्लाहरू 25वटा जिल्ला, 25वटा जिल्लाहरूले इन्डियालाई मात्रै छुन्छ। र इन्डियालाई कुल जिल्लाको सङ्ख्या, इन्डियालाई छुने जम्मा जिल्लाको सङ्ख्या भने 27 प्लस 2 गर्ने हो यसमा, है त। र अर्कोमा 13 प्लस 2 गरेर 15 चीनलाई मात्रै छुने, सरी चीनलाई कुल जम्मा चीनलाई छुने जिल्लाहरू। र यसै गरी अन्तिममा अब के भनेको यो भनेपछि सबै जिल्लाहरू 77वटा जिल्ला छन्, त्यसमध्येमा यो भित्र चीन र इन्डियालाई, चाइनालाई र भारतलाई छुने सबै जिल्लाहरू चाहिँ 40वटा भए। दुईटैलाई जोड्ने, दुईटैलाई छुने जिल्लाहरू जोडेर, है त, सिमानाका जिल्लाहरू यसरी पनि बुझ्न सक्नुहुन्छ। सिमानाका जिल्लाहरू चाहिँ 40वटा भए, सीमालाई छुने, सिमानालाई छुने जिल्लाहरू चाहिँ, बाँकी भित्रका कुनैलाई पनि न त चाइनालाई छुने न त इन्डियालाई छुने जिल्लाहरू चाहिँ 37वटा छन्। यसरी चाहिँ माइनस गरेपछि भेटिन्छ, है त। यो सेटबाट तपाईँहरूले यो समूह बनाएर, सेट बनाएर यसरी पढ्नुभयो भने तपाईँहरूले दिमागमा राख्न सजिलो हुन्छ, छिटो पनि हुन्छ, है त। यो भिडियोबाट हजुरहरूले सही आइडिया, राम्रो टेक्निक पाउनुभयो होला पढ्नको लागि। यो भिडियोबाट केही न केही हजुरहरूलाई सहयोग मिलेको छ होला भन्ने आशा लिएको छु। यो भिडियोको लागि यति नै। हस्त, धन्यवाद।